हुन्छ, यतिखेर हामी पवित्र शास्त्र बाइबलको पुस्तक रोमीमा जाँदैछौँ। पुस्तक रोमी 8 अध्याय, 8औं अध्यायमा एउटा महत्त्वपूर्ण विषय छ। त्यो विषय के हो त? हामी अध्ययन गर्दै थियौँ हिजोबाट र अहिले पनि यस अध्यायमा हामी छौँ र यस अध्यायको 26 पदमा यसको महत्त्वपूर्ण शीर्षक हामी देख्छौँ। यस पुस्तकको अथवा पुस्तक रोमी 8 अध्यायको 26 पदमा के छ त? अनि यही प्रकारले आत्माले पनि हाम्रो कमजोरीमा सहायता गर्नुहुन्छ। त आत्माको सहायता, पवित्र आत्माको सहायता। यसर्थ हामीहरू कसरी चाहिँ नि पापमाथि विजय हुँदा रहेछौँ, कसरी हामी व्यवस्थाबाट दोषी नठहरिने रहेछौँ, अर्थात् हामी परमेश्वरको व्यवस्था पालन गर्दा रहेछौँ वा धार्मिकतामा जिउन सक्दा रहेछौँ पवित्र आत्माको सहायताको कारणले। र हामी अब 31 पदबाट पढ्दैछौँ, 31बाट बाँकी भाग। तब हामी यी कुराहरूको विषयमा के भनौँ त? परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने को हाम्रो विरोध हुन सक्ला? उहाँले आफ्नै पुत्रलाई पनि बाँकी राख्नु भएन, तर हामी सबका निम्ति उहाँलाई अर्पिदिनुभयो। त कसरी उहाँले उहाँको साथमा सबै कुराहरू पनि हामीलाई सित्तैमा दिनुहुने छैन र? परमेश्वरका चुनेकाहरूको विरोधमा कसले दोष लाउला? धर्मी ठहराउनु हुने त परमेश्वर हुनुहुन्छ। दण्डको आज्ञा दिने को हो? मर्नु हुने त ख्रीष्ट हुनुहुन्छ, तर झन् बौराइनु पनि भएको छ, जो परमेश्वरको दाहिने हातपट्टि पनि हुनुहुन्छ, जसले हाम्रा निम्ति अन्तर्विन्ती पनि गर्नुहुन्छ। कसले हामीलाई ख्रीष्टको प्रेमदेखि अलग पार्ला? के सङ्कटले वा क्लेशले वा सतावटले वा अनेकालले वा नाङ्गो अवस्थाले वा खतराले वा तरबारले? जस्तो लेखिएको छ, तपाईँका निम्ति हामी दिनभरि मारिँदछौँ, हामी काटिने भेडाहरू झैँ गनिँदछौँ। तर यी सबै कुराहरूमा हामी उहाँद्वारा जसले हामीलाई प्रेम गर्नुभयो विजेताहरूभन्दा पनि बढी छौँ। किनकि मलाई पुरा निश्चयता भएको छ, न मृत्युले, न जीवनले, न स्वर्गदूतहरूले, न प्रधानताहरूले, न अधिकारहरूले, न अहिलेका कुराहरूले, न पछि आउने कुराहरूले, न उचाइले, न गहिराइले, न अरू कुनै सृष्टिले न हामीलाई हाम्रा प्रभु ख्रीष्ट येशूमा भएको परमेश्वर प्रेमदेखि अलग पार्न सक्नेछ। यसर्थ ज्यादै महत्त्वपूर्ण कुरा चाहिँ यस खण्डमा आएको छ है त। हामीलाई विजयको प्रतिज्ञा छ यस खण्डमा कि हाम्रो विरोधमा अब को हुन सक्छ है। त यहाँनिर हामीलाई विजयको उद्घोष यहाँ भएको छ। यो हाम्रो विजयको उद्घोष हो। विजय पाइसकेका छौँ ख्रीष्ट येशूमाथि विश्वास गरेको हुँदा हामीले विजय पाइसकेका छौँ, परमेश्वरसँग मिलाप पाएका छौँ र पापमाथि हामी विजयी भएका छौँ। अथवा पापले हामीलाई राज्य गर्दैन, यद्यपि त्यसले दिनौँ परीक्षा त गर्छ, तर प्रभुको अनुग्रहद्वारा हामी त्यसमाथि विजयी हुन्छौँ। यो प्रभुको प्रतिज्ञा हो। व्यवस्थाले हामीलाई दोषी ठहर्याउँदैन, किनकि उहाँको प्रतिज्ञाद्वारा, उहाँको आत्माको कारणले हामी त्यसमाथि विजयी हुन्छौँ। व्यवस्था वा परमेश्वर धार्मिकता पुरा गर्छौँ, हामी धर्मी जनहरू हुन्छौँ। र यसो भएको हुनाले हामी अब सबै खाले सङ्कटहरूमा त हामी पर्छौँ नै, जस्तो कि हामीले साँझ पनि हामीले हेरेका हो, अघि दिउँसो हेरेको हो कि हामीलाई सङ्कट त हुन्छ। 18 पद लेख्या हो, किनकि म ठान्दछु यस वर्तमान समयका दुःख कष्टहरू त्यस महिमासँग तुलना गरिने योग्यका छैनन् जो हामीमाथि प्रकट हुनेछ। त्यसैले सङ्कट त छ, सङ्कटको प्रतिज्ञा छ। यदि कसैले चाहिँ नै अब विश्वासी भइसकेपछि, ख्रीष्टमा आइसकेपछि समस्या हुन्न, दुःख हुन्न, गरिबी हुन्न, राम्रै राम्रो हुन्छ, त्यो गलत शिक्षा हो, झुटा शिक्षा हो। अहिले प्रस्पेरिटी गास्पल भनिन्छ संसारभरि, त्यसले चाहिँ नै मानिसहरूलाई पीडित पारिरहेछ, झुटा आश्वासन दिइरहेछ, धेरै पैसा बटुल्ने काम गर्छ तिनले, त्यो ग्रुपले हैन, अरूलाई प्रस्पेरिटी बनाउने होइन कि आफै प्रस्पेरिटी हुने काम गर्छ। त्यस्तो किसिमको प्रचारकहरू नेपालमा पनि यदाकदा देखिन थालेको छ। हामी सचेत हुनुपर्छ। प्रस्पेरिटी गस्पल बाइबलीय छैन। प्रस्पेरिटी गस्पल अनुसार हामी रोगी पनि हुन्नौँ, एकदम स्वस्थ हुन्छौँ, गरिब पनि हुन्नौँ, धनी हुन्छौँ, मालामाल हुन्छौँ। यो खालको शिक्षा त्यो समूहले प्रचार गर्छ। प्रस्पेरिटी विश्वासीहरूलाई प्रस्पेरिटी गराउने त होइन, आफै प्रस्पेरिटी हुनेतर्फ लाग्छ। सबै विश्वासीहरू पैसा माग्ने, तपाईँ दिनुहोस् अनि प्रभुले तपाईँलाई प्रशस्त दिनुहुन्छ भन्दै।
प्रशस्त गरी माग्ने काम गर्छ। यो गलत कुरा हो। तर परमेश्वरको वचन हामीहरूलाई सङ्कट हुने प्रतिज्ञा गर्छ अथवा हामी सङ्कटहरू भएर जाने कुरा बाइबलले गर्छ। र यसो भएको हुनाले हामी यी सबै सङ्कट भएर त हामी जान्छौँ निश्चित रूपमा, तथापि हामीहरू यी सबै बीच विजयी हुन्छौँ। अर्थात् हामी गरिबी बीच विजयी हुन्छौँ। यसो माने स्वाट्टै धनी हुन्छौँ भन्नु खोजेको होइन, हामी गरिबीमै हौँला, तर हामी आफ्नो विश्वासमा खडा हुन्छौँ। हामी परीक्षित हुने छैन, लड्ने छैन, ढल्ने छैनौँ। वा हामी रोगी होला, जे होला, सङ्कटहरू होला, सतावटहरू होला, जे होला, हामी विश्वासमा खडा हुन्छौँ। यो नै हाम्रो विजय हो। पवित्र जनहरूका विरोधीहरू संसारमा टन्नै छन्, प्रशस्त छन्, फालाफाल छन्, हेर्नुहोस्। तर यदि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा हानि गर्ने को होला, को उठ्न सक्ला? यसर्थ हामी परमेश्वरमा धन्यवादी छौँ है कि हामी विजयी भएका छौँ प्रभुको अनुग्रहद्वारा। यदि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को उठ्न सक्ला है? र विगतमा धेरै धेरै सतावट आएकै हो र केही वर्ष अगाडि मात्रै पनि आइएसको चाहिँ बडो ठुलो हल्ला भयो। यसले मध्यपूर्वमा धेरै ईसाईहरूलाई उठीबास लगाएकोदेखि लिएर मारेका थुप्रै यस्ता चर्चाहरू भए। तर यी सबै बीच पनि ती प्रभुका जनहरू हाँसी हाँसी मरेका थिए। ती सबै बीचमा ती विश्वासबाट पछि हटेन। र यो इतिहासबाट नै यो देखिन्छ, ठुलो सङ्ख्यामा ती प्रभुका जनहरू मारिएको देखिन्छ। तर परमेश्वर तिनको साथमा हुनुहुन्छ भने ती विजयी भएका थिए। अर्थात् जो जो प्रभुका थिए र ती प्रभुका तिनका साथमा प्रभु हुनुभयो र ती विजयी भए। तिनले सगौरव रमाउँदै ख्रीष्टको निम्ति मृत्युवरण गरे। ख्रीष्टीय इतिहास बडो सुन्दर साक्ष्यले भरिएको छ। जब नेरोले रोम जलाए र त्यसको दोष चाहिँ इसाईहरूले लगाए र फलस्वरूप इसाईहरूलाई विभिन्न सहरका विभिन्न भागहरूमा बाँधेर जलाउने काम गरे। तर एउटा अचम्म कुरा के त भन्दा इसाईहरू हाँसी हाँसी मरेका थिए। त्यो देखेर नेरो अझ क्रुद्ध भएका थिए भन्ने भनाइ छ। जबसम्म परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ अनि हामी परमेश्वरको प्रेममा रहन्छौँ, हामी अन्धकारको सारा शक्तिलाई परास्त गर्छौँ, हामी जित्छौँ। हामी यूहन्ना 15:10 पद पढ्नेछौँ। यूहन्नाको पुस्तक 15 अध्यायको 10 पद। त हामी विजेताहरू हौँ प्रिय। त्यसैले पुस्तक रोमीको 8 अध्यायमा आइपुग्दाखेरि लगभग सुसमाचारको महत्त्वपूर्ण व्याख्या शिक्षा समाप्त हुन्छ। सैद्धान्तिक पक्ष, शिक्षाको पक्ष चाहिँ समाप्त हुन्छ र यस खण्ड चाहिँ यसरी विजयको साथ, विजयको उद्घोषका साथ समापन हुँदैछ। र यूहन्नाको 15 अध्याय 10 पदमा लेखिएको छ, तिमीहरूले मेरा आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरो प्रेममा रहनेछौ, जसरी मैले पनि मेरा पिताका आज्ञाहरू पालन गरेको छु अनि उहाँको प्रेममा रहन्छु। हामी उहाँको आज्ञा पालन गर्छौँ त उहाँको प्रेममा हामी रहन्छौँ है। त परमेश्वर हाम्रो पक्ष हुनुहुन्छ र हामी परमेश्वर प्रेममा रहन्छौँ भने अन्धकारका सारा शक्तिलाई हामी परास्त गर्छौँ, हामी जित्छौँ। हामी मर्नु पर्यो खुसी साथ मर्छौँ। क्रिस्चियनहरू मर्न डराउन्नन्, कारण उनीहरू पर्दा पछाडिको कुरा जान्दछ वा मृत्यु पारी कुराहरू जान्दछ, देख्दछ। यसर्थ प्रभुको वचन ज्यादै प्रश्न छ कि हामी विश्वासी जनहरू ख्रीष्टमा जो छौँ किन फरक छौँ त? निश्चित रूपमा फरक छ। त 32 पद लेखेको छ, उहाँले आफ्नै पुत्रले पनि बाँकी राख्नु भएन, त हामी कसरी सबका निम्ति उहाँलाई अर्पिदिनुभयो? त कसरी उहाँले उहाँको साथमा सबै कुराहरू पनि हामीलाई सित्तैमा दिनुहुने छैन? त आवश्यकतामा हाम्रो निम्ति सबै प्रबन्ध गरिएको छ, केही घटी छैन, हामीलाई केही घटी छैन। मुक्ति दिइएको छ, परमेश्वरसँग मिलाप गराइएको छ, अब पाप हामीमाथि राज्य गर्दैन र हामी परमेश्वर धार्मिकता पुरा गर्छौँ वा हामी धर्मी जीवन जिउन सक्छौँ, त्यो सामर्थ्य हामीलाई दिइएको छ।
अब हामीलाई विजय पनि दिनुभएको छ। त घटी के छ त? र हामीलाई रोटी आवश्यकता छ, हामी रोटीको लागि प्रार्थना गर्न सक्छौँ। घटी कमीहरू छन्, प्रार्थना गर्न सक्छौँ। बिरामी होला, प्रार्थना गर्न सक्छौँ। सबै अभाव घटीको लागि प्रार्थना गर्न सक्छौँ। अहिलेको तत्कालका परिस्थितिहरू बडो जटिल छन्, त यी सबै समय पनि हामी प्रार्थना गर्न सक्छौँ। र हाम्रो बुवा टाढामा हुनुहुन्न, हामी उहाँको आज्ञा पालन गर्छौँ, हामी उहाँको प्रेममा छौँ र हामी डराउनु पर्दैन। किनभने हाम्रा परमेश्वर कहाँ जाने हाम्रो सिधा बाटो खुल्ला छ अथवा प्रवेश खुल्ला छ, हैन? प्रभु कहाँ जाने एन्ट्रान्स खुल्ला छ। जबसम्म मुहानसम्म जानलाई हाम्रो निम्ति बाटो खुल्ला छ, पानीको प्रवाह कसले रोक्न सक्छ? कसले रोक्न सक्छ? मुहानसम्म जाने हाम्रो मार्ग प्रशस्त छ, है? त्यहाँसम्म जानलाई बाटो खुल्ला छ। त्यो पानी जो आइरहनु पर्ने हो त्यसलाई रोक्ने कसले? हाम्रो परमेश्वर मुहान हुनुहुन्छ सबै आशिषका। त मुहानसम्म पुग्ने हामीलाई बाटो खुल्ला छ, त आशिष रोक्ने कसले? हामी भजन सङ्ग्रह 34:10 पढ्नेछौँ। भजन सङ्ग्रह 34 अध्यायको 10 पद हामी हेर्नेछौँ। यसो भएको हुनाले हामी विजेताहरूभन्दा पनि महान छौँ। संसारका विजेता राजाहरू, सम्राटहरू, योद्धाहरू छन्, तीभन्दा हामी चाहिँ के छौँ त? हामी चाहिँ अझ सामर्थ्य छौँ, विजेताभन्दा महान छौँ। त भजन सङ्ग्रह 34 10 पदमा लेखिया छ, जवान सिंहहरूलाई घटी हुन्छ र ती भोकै रहन्छन्, तर परमप्रभु खोजी गर्नेहरूलाई कुनै असल कुराको घटी हुने छैन। हामीलाई कुनै कुराको घटी हुन्न। यसर्थ मुहानसम्म जाने हाम्रो मार्ग खुल्ला छ, त त्यो पानीको प्रवाह, आशिषको प्रवाह रोकिँदैन। यो ठिकै हो, यो हरियो मेरो। यसर्थ प्रभुले हामीलाई ठुलो प्रतिज्ञा दिनुभएको छ। र 33 र 34 पदमा हामीले पाउँदछौँ, परमेश्वरका चुनिएकाको विरोधमा कसले दोष लाउला? धर्मी ठहराउनु हुने त परमेश्वर हुनुहुन्छ, दण्डको आज्ञा दिने को हो? मर्नु हुने त ख्रिस्ट हुनुहुन्छ, तर झन् बौराइनु पनि भएको छ, जो परमेश्वरको दाहिने हातपट्टि पनि हुनुहुन्छ, जसले हाम्रो निम्ति अन्तर्विन्ती पनि गर्नुहुन्छ। र हामी यो दुईटा पदहरूबाट केही महत्त्वपूर्ण तथ्यहरू पाउँछौँ। त पहिलो कुरा त परमेश्वरले विश्वासीहरूलाई धर्मी ठहराउनु भएको छ भने दोषी ठहराउने को होला? है, इसाईहरू, चाइनीहरू, विदेशी धर्म, यहाँ त्यो अनेक किसिमको अनावश्यक फजुल झुटा कुराहरू, हावादार कुराहरू भनेर चाहिँ कुनै चाहिँ हामीलाई असर गर्दैन। त्यसले कुनै प्रभाव वा त्यसले हामीलाई कुनै नोक्सानी गर्दैन। प्रभु नै हुनुहुन्छ जसलाई हामी धर्मी ठहराउनुहुन्छ। त दोषी ठहराउने को हो? र हामी प्रभुको साथसाथ जिउँछौँ पवित्र आत्माको सहायताले। पवित्र आत्मा हामीमा वास गर्नुहुन्छ र हामीलाई प्रभुले चलाउन चाहनुहुन्छ। यसका लागि हामी आफूलाई, आफ्ना शरीर अङ्गहरूलाई वा आफ्नो जीवनलाई उहाँमा सुम्पिएको उहाँ चाहनुहुन्छ, उहाँको इच्छा हो। र पवित्र आत्मा हाम्रो जीवनमा होइन डाही भएर सोच्नुहुन्छ वा विचार गर्नुहुन्छ कि यो व्यक्तिको जीवन चाहिँ नै संसारमा नजानु अथवा शरीरले नखिचोस्, नलगोस्, उता नलगोस्, पुरानो मानिसले नचलाओस्, ऊ मेरो हो होइन। यसरी पवित्र आत्माले हामीमा ईर्ष्यालु भएर चाहना गर्नु हामीले अध्ययन गरिसकेका छौँ। भने अब जो हामी आत्माद्वारा डोरिन्छौँ, आज्ञा पालन गर्छौँ प्रभुको, हामी धर्मी छौँ, प्रभुले ठिक भन्नुभएको छ, आमेन भन्नुभएको छ, त कसैले हामीलाई यो र त्यो भनेर केही फरक पर्ने होइन। हामीलाई दोषी ठहराउन सक्ने कोही हुने छैन। र दोस्रो महत्त्वपूर्ण सत्यता, येशूको पुनरुत्थानले उहाँको मृत्युद्वारा परमेश्वर सन्तुष्ट हुनुहुन्छ भन्ने कुराको पुष्टि गर्दछ। उहाँको मृत्यु हो र त्यो प्रायश्चितको बलिदान थियो र त्यस बलिदानमा परमेश्वर खुसी हुनुहुन्छ भन्ने कुरा उहाँको बौरी उठाइबाट थाहा हुन्छ। उहाँ बौरी उठ्नु भएको छ। हामी क्रुसमा टाङ्गिएको र मरेको मरे भएका व्यक्तिलाई पछ्याइरहेछौँ, तर मरेकोबाट जीवित हुनुभएका व्यक्तिलाई पछ्याउँछौँ। जब ख्रिस्टको बौरी उठाइ भयो तब यरूशलेममा सन्नाटा छायो। खास खुस खास खुस खास खुस गर्न थाले यरूशलेम। अरे बाफरे, येशू त साँच्चै नै सही रहेछ त। उहाँले भन्नुभएको थियो बौरी उठ्छु भनेर, त त्यही भयो त। तैपनि हाम्रो यहुदी मतलाई सनहेड्रिन अप्ठ्यारो पर्छ। हामी तिमीहरूलाई पैसा दिन्छौँ, कति चाहिने हो, झ्याप्पै पैसा दिए, राताराति धनी भए ती सिपाहीहरू। त तिमीहरूले भन्नु हामी अचानक निदाउन पुगिएछ अनि उनको लास उनका चेलाहरू चोरेर लगेछ भनेर भन। हामी त्यसमा चाहिँ पिलातसले के भने हामी त्यसमा कुरा गर्ने हामी छँदैछौँ। के त्यसै थियो त कुरा, वास्तविकता? त्यसो त ती चेलाहरूलाई किन पक्रिएन त? तिनलाई फेरि किन फाँसी लगाइएन त? किन रोमी सरकारको छाप लगाइएको त्यो चिहानको ढोका खोलिएको, त्यो त राज्य विरुद्धको अपराध हो, तिनलाई पनि फाँसी लाउनु जरुरी छ। तर फाँसी लगाइएन, जरुरत पनि देखिएन, किनभने येशू सही थिए। येशूको बौरी उठाइले यरूशलेममा सन्नाटा छाएको थियो, आकाशी संसारमा सन्नाटा छाएको थियो, सबै अधिकारहरू शक्तिहरूमा सन्नाटा छाएको थियो, दङ परेका थिए, तर स्वर्ग रमाएको थियो। तेस्रो महत्त्वपूर्ण सत्य, उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ उभिनु भएको छ। यसद्वारा उहाँको कार्यको सम्पन्नताको पुष्टि गर्दछ। उहाँ सधैँ तयार हुनुहुन्छ, उहाँले शासन गर्नुभएको छ। जसरी बौरीठाईद्वारा उहाँको बलिदान, प्रायश्चितको बलिदान ग्रहणयोग्य भयो, परमेश्वरलाई त्यसले सन्तुष्ट पार्यो भन्ने पुष्टि हुन्छ। उहाँ परमेश्वर दाहिने बाहुलीमा फेरि त्यही महिमामा जहाँ पहिला हुनुहुन्थ्यो त्यहाँ फर्केर बस्नुले कार्य सम्पन्नताको चित्रण गर्छ, पुष्टि गर्छ। र आज उहाँले अन्तर्बिन्ती गर्नुभएको छ। चौथो सत्यता, उहाँले हामीहरूलाई बिर्सनु भएको छैन, उहाँले हाम्रो चिन्ता गर्नुहुन्छ, उहाँ हाम्रो वकिल हुनुहुन्छ। भनेपछि अब हामी कुनै एउटा ऐतिहासिक व्यक्तिलाई पछ्याइरहेका छैनौँ। एकादेशमा एउटा व्यक्ति थियो, उसले यो वा त्यो गरे, त्यो खालको व्यक्तिलाई मात्र हामी पछ्याइरहेको होइनौँ। तर येशू, बौरी उठ्नुभएको येशू, परमेश्वर दाहिने बाहुलीमा बस्नुभएको प्रभु, जसले सारा संसारमा अहिले पनि राज्य गर्नुहुन्छ, विश्वासीहरूको जीवनमा विशेष गरेर संसारमा पनि उहाँले न्याय प्रशासन चलाइराख्नु भएको छ। दुष्टलाई दण्डित गराउने कार्य अहिले पनि उहाँको जारी छ। है, महामारीहरूद्वारा पृथ्वीवासीलाई सचेत गराउनेदेखि लिएर दुष्टहरूलाई कारवाही गर्ने कार्यहरू प्रभुले गर्नुहुन्छ आज पनि। र हामी पाउँछौँ कि प्रभु जो हाम्रो परमेश्वर दाहिने बाहुलीपट्टि हुनुहुन्छ र हाम्रो निम्ति उहाँ अन्तर्विन्ती गरिरहनुहुन्छ, वकिल हुनुहुन्छ हाम्रो पक्षमा, त डराउनु पर्यो के त? हामी पराजित छैनौँ। र 35-37 खण्डमा लेखिया छ, कसले हामीलाई ख्रीष्टको प्रेमदेखि अलग पार्ला? के सङ्कटले वा क्लेशले वा सतावटले वा अनिकालले वा नाङ्गो अवस्थाले वा खतराले वा तरबारले, जसो लेखिएको छ, तपाईँको निम्ति हामी दिनभरि मारिँदछौँ, हामी दिनभरि भेडाहरू चाहिँ गनिँदछौँ, होइन? तर यी सबै कुराहरूमा हामी उहाँद्वारा जसले हामीलाई प्रेम गर्नुभयो विजेताहरूभन्दा पनि बढी छौँ। हेर्नुहोस्, यसर्थ वर्तमान सङ्कट त निश्चित रूपमा छ, है, समस्या छ। र प्रभुको जनहरू पुरानो नियममा पनि त्यही स्थिति हो। साँचो विश्वासीहरू यहुदी समाजबाट होला, अन्य राष्ट्र अन्य जातिहरूबाट होला, जो प्रभुको जनहरू थिए ती भेडा चाहिँ काटिएको हो, ती मारिएको, बलिदान भएको हो, होइन? त भेडाहरू खराब भएर होइन, तर तीबाट फाइदा लिनलाई तिनले चाहिँ त्यस्ता व्यवहार गरेका थिए, अथवा मानिसहरूले आफ्नो स्वार्थका लागि इसाई विरुद्ध धेरै गतिविधि गरे। आज पनि विश्वासीहरू खराब भएकोले होइन, तर मारिने कार्यबाट फाइदा उठाउन निम्ति मारिन्छन्, स्वार्थको लागि मारिन्छन् प्रभुजनहरू। तैपनि यी सबै बीचमा पनि हामी विजयी छौँ, डराउनु पर्ने जरुरत छैन, है। त केले हामीलाई होइन परमेश्वर प्रेमबाट अलग पार्ला? ख्रीष्टको प्रेमदेखि केले अलग पार्छ? ख्रीष्टको प्रेम हामीमा छ। आमेन। त्यो महत्त्वपूर्ण कुरा हो। हामी आत्माद्वारा हिँड्छौँ, उहाँको अनुग्रहद्वारा जिउँछौँ, दिनहुँ विजयी छौँ र हामी पापमाथि दिनहुँ विजयी हुनेछौँ। पापले हामीमाथि राज्य गर्दैन। पाप गर्नै पर्ने त्यो जबरजस्ती त्यो किसिमको कमजोरी, त्यो किसिमको असहाय अवस्था हाम्रो छैन। प्रभुले हामीलाई सामर्थ्य दिनुभएको छ, शक्ति दिनुभएको छ, अनुग्रह दिनुभएको छ, जस कारणले हामी अब पाप गर्नु पर्दैन र हामी धर्मी ठहरिएका छौँ। परमेश्वर नजरमा हामी उहाँको स्ट्यान्डर्डमा छौँ अथवा उहाँको स्तरमा उहाँले जे खोज्नु भएको थियो हामीले गरिरहेका छौँ। है, यी सबै चाहिँ नै प्रभुको अनुग्रहबाट हो र त्यो हामी गरिरहेका छौँ। यो हाम्रो एउटा पवित्रीकरणको प्रक्रिया हो, यो जारी छ। हिजोभन्दा आज, आजभन्दा भोलि हामी सिद्ध हुँदैछौँ, अझै बुद्धिमान हुँदैछौँ, अझै नम्र हुँदैछौँ, अझै हाम्रो विवेक चाहिँ खारिएको छ, सही न्याय गर्न सक्ने हामी भएका छौँ। है, यदि हाम्रो स्वार्थको कारणले, हाम्रो चाहिँ विभिन्न गलत उद्देश्यका कारणले हामी चाहिँ अझै घमण्डी भएका छौँ, अझै हामी चाहिँ न्याय गर्ने भएका छौँ, अझै हामी परमेश्वर वचनलाई नाङ्ने भएका छौँ, परमेश्वरभन्दा बाठा भएका छौँ, यो हाम्रो लागि खेदको कुरा हो। तर यसो नभएर हामी पवित्रीकरणको प्रक्रियामा छौँ, अथवा हिजोभन्दा आज, आजभन्दा भोलि, जसरी एउटा आगोको चाहिँ भयङ्कर डरलाग्दो तापमा सुन खारिन्छ र सबै अशुद्धताहरू नष्ट गर्दै अघि बढ्दछ खारिने कार्यबाट, र शुद्धता त्यहाँ कायम हुन्छ। त्यस्तै गरी सतावट वा सङ्कट आदिले हाम्रो जीवन शुद्धता ल्याउँछ। हामी आज विभिन्न परिस्थिति भएर गइरहेका छौँ। आज हाम्रो बिचमा कोरोना सङ्कट, भोलि चाहिँ सलह सङ्कट आउला, भोलि भुइँचालो सङ्कट आउला, भोलि अनिकाल सङ्कट आउला, जे पनि आउन सक्छ, जे पनि हुनसक्छ। यी सबै बिच हामी कसरी सोचिरहेका छौँ? घनघन गर्दैछौँ कि परमेश्वरप्रति, विश्वासी जनहरूप्रति, कि हामी थप नम्र हुँदैछौँ, कि थप हामी उहाँमा भरोसा राख्ने भएका छौँ? यसो भएको हुनाले वर्तमान समयमा हामी चाहिँ सङ्कट भएर गइरहेका छौँ। है, यी सबै सङ्कटहरूले ख्रीष्ट र विश्वासी बीचको प्रेमलाई तोड्न सक्दैन, हैन? र पावल निरोको सामु उभ्याइएको थियो र त्यस अवस्थामा सबैले उनलाई त्यागेका थिए, तर प्रभु उनको साथमा हुनुहुन्थ्यो। आमेन। दोस्रो तिमोथी 4:16-18 पढ्नेछौँ। दोस्रो तिमोथी 4:16-18। यसर्थ पावल पनि अनेक थरीका सङ्कटहरू भएर गएको हो कि पावल कमजोर हुँदै गए, तर उनले आफ्नो विषयमा यसरी गवाही दिएका छन्। दोस्रो तिमोथी 4:16-18, मेरो पहिलो प्रतिवादमा कोही मसँग उभिएन, तर सबैले मलाई त्यागिदिए, तिनीहरूलाई यसको दोष नलागोस्, तर प्रभु मसँग उभिनुभयो र मलाई बल दिनुभयो। आमेन। प्रभु मसँग उभिनुभयो, बल दिनुभयो। मद्वारा पुरा पुरा प्रचार होस् र सबै अन्य जातिहरूले सुनुन् भनेर र म सिंहको मुखबाट छुटाइएँ। अनि प्रभुले मलाई हरेक खराब कामबाट छुटाउनु हुनेछ र आफ्नो स्वर्गीय राज्यका निम्ति बचाइराख्नुहुनेछ। उहाँलाई नै युगानुयुग महिमा होस्। आमेन। यसर्थ हाम्रो सम्बन्ध प्रभुसँग हो। हाम्रो प्रभु हाम्रो शिर हो र मानिसलाई हामी हेर्दैनौँ, मूलत मानिसमा भरोसा गर्दैनौँ, मूलत परमेश्वरमा हो। र परमेश्वरमा हेर्नेहरू कहिले शर्माउने छैनन्, ती उज्जवल भए ती शर्माउने छैनन्। तर मानिसमा भरोसा राख्नेहरू हाय, किनकि त्यो ठिक होइन। र हामी देख्छौँ यस प्रकारले परमेश्वर वचनमा यी महत्त्वपूर्ण स्पष्ट शिक्षाहरू दिएको छ। यसर्थ विश्वासीले विजय छ। तपाईँ प्रकाश 12:11 हेर्नुहुन्छ भने स्वर्गमा भयङ्कर लडाइँ हो। त्यस लडाइँमा विश्वासीहरू विजयी भए र ती दूतहरूद्वारा शैतान पराजित गरियो त पृथ्वीमा त्यो चाहिँ लखेटिए। सधैँ प्रभुको सामने फलानु पास्टर चाहिँ यस्तो हो, फलानु एल्डर चाहिँ यस्तो, फलाना चाहिँ डिकन चाहिँ यस्तो, फलाना विश्वासी यस्तो भन्दै सधैँ चाहिँ आरोप मात्र लगाएर फलाना चर्च चाहिँ यस्तो, फलाना ढिस्काना चर्च यस्तो, खालि कुदृष्टि बढाउने र विभाजन फुट ल्याउने यस्ता किसिमको नचाहिने नचाहिने कामका लागि उद्यत हुन्थ्यो। विभिन्न व्यक्तिहरू मार्फत होला, इसाईहरू मार्फत हुनसक्छ, होइन, बाहिरका मार्फत होला, भित्रका मार्फत होला, अनेक तरिकाले उसले विश्वासीको टाउको दुखाएकै हो। तर त्यसलाई एक दिन लखेटिनेछ, त्यसका आकाशीय स्थानहरू जो छ त्यो ठाउँबाट लखेटिन्छ। त्यो स्वर्गमा छैन, तर तल्ला भागहरूमा आकाशीय स्थानहरूमा छन्, त्यो ठाउँबाट पनि त्यसलाई लखेटिनेछ। यसर्थ विश्वासी विजय निश्चित छ। यसर्थ अन्तमा 38 र 39 पदमा निष्कर्षमा हामी आउँछौँ।
किनकि मलाई पुरा निश्चयता भएको छ, न मृत्युले, न जीवनले, न स्वर्गदूतहरूले, न प्रधानताहरूले, न अधिकारीहरूले, न अहिलेका कुराहरूले, न पछि आउने कुराहरूले, न उचाइले, न गहिराइले, न अरू कुनै सृष्टिले न हामीलाई हाम्रा प्रभु ख्रीष्ट येशूमा भएको परमेश्वरको प्रेमदेखि अलग पार्न सक्नेछ। यसर्थ ख्रीष्टको प्रेमबाट न त जीवनमा न मृत्युमा अलग गरिनेछ, न जिउँदो हुँदा न मरेपछि अलग गर्न सक्नेछ। ख्रीष्ट र हाम्रो बीचको प्रेम स्थायी हो, प्रगाढ हो, अद्वितीय हो। हाम्रा प्रभुलाई हामी प्रेम गर्छौँ, हामी उहाँको आज्ञा पालन गर्छौँ, उहाँको इच्छामा हामी जिउँछौँ। प्रभु हामीलाई प्रेम गर्नुहुन्छ, त्यस प्रेमबाट केहीले अलग गर्न सक्दैन। दोस्रो महत्त्वपूर्ण सत्यता, असल दूतहरूले विश्वासीहरूको हानि गर्ने छैनन्, तर खराब दूतहरूले सो गर्न सक्ने छैनन्। असल दूतहरूले हानि गर्ने कुरै आएन, तर खराब दूतहरूले पनि हानि गर्न सक्दैन। दोष त लाउँछ त्यसले, तैपनि परमेश्वर अनुमति बिना छुन चाहिँ पाउँदैन। खबरदार, अयुबले तैँले छलास् भनेपछि त्यसले छुन सक्दैन। ल तैँले छुन्तै छो, त्यसले ज्यान लिन सक्दैन भनेपछि ज्यान लिन सकेन। त प्रभुको अनुमति बिना, उहाँको उद्देश्य बिना कुनै पनि प्रभुका छोराछोरीहरूलाई त्यसले छुन सक्दैन। असल दूतहरूले विश्वासीहरू हानि गर्दैनन्, खराब दूतहरूले पनि छुन सक्दैन। तेस्रो महत्त्वपूर्ण कुरा, समयले हामीहरूलाई अलग गर्न सक्ने छैनन्। हैन, कुनै पनि हिसाबले हामीलाई समयले पनि हैन होला जाने तेरो उमेर यति भयो अथवा तेरो चाहिँ यो हिसाबले कुनै पनि आधारले, समयको आधारमा परमेश्वर प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। अर्को महत्त्वपूर्ण सत्यता, न त सम्पन्नताको उचाइले न दुष्टताको गहिराईले हामीहरूलाई अलग गर्न सक्नेछ। है, कुनै पनि हिसाबबाट हामीलाई परमेश्वर प्रेमबाट अलग गरिने छैन। प्रभुले हामीलाई सम्पन्न पार्नुहोला, हैन, वा हामी ज्यादै गरिबीमा पुगौँला, जे जस्तो परिस्थिति होस् हामी प्रभुको प्रेम रहिरहनेछौँ। त्यस प्रेमबाट कसैले अलग गर्न सक्दैन। अर्को महत्त्वपूर्ण कुरा, कुनै पनि सृष्टिले हामीहरूलाई परमेश्वर प्रेमबाट अलग गर्न सक्ने छैनन्। आमेन। र धेरै अगाडि एउटा क्रिस्चियनको एउटा महत्त्वपूर्ण साक्षी थियो। उनी स्कटल्यान्डका एक विश्वासी थिए, उनको नाम थियो ह्युज केनेडी। ह्युज केनेडी उनी आत्मिक मानिस थिए, प्रभुलाई प्रेम गर्ने मानिस थिए, प्रभुसँग जोडिएको मान्छे थिए। उनले आफ्नो मृत्यु हुँदै गर्दा उसले आफ्नो हात चाहिँ रोमी 8 अध्यायको 38-39 राखिदिन भनेका थिए। आफ्नो छोरा छोरी श्रीमती नाता नाति जो थिए सबै चाहिँ वरिपरि झुम्मिएका थिए उनको मृत्यु समयमा। बाबुहरू हो, मेरो हात चाहिँ रोमीको 8 अध्याय 38-39 राखिदिया हो भनेर भने। सबैले माने, होइन। हाम्रो कल्चरमा, हाम्रो समाजमा के छ, ए यो बुढो मान्छेको कुरा के सुन्ने, लौन फल्न मान्छेलाई बोलाइदिए आउन भनेर मर्न लागेको मान्छेले भन्यो, अँ आएर भर्खरै गयो भनेर लगाइदियो। झुट बोल्छ, अन्य अत्याचार दुष्टता बाहेक के पनि गर्दैन। म मरेपछि मेरो लास चाहिँ चर्चलाई गाड्न दिए है भन्यो, हुँदैन हुँदैन हुँदैन, त्यो बुढा मर्ने मान्छेको कुरा सुन्ने हो, लगेर जलाइदिनु, जबरजस्त लगेर जलाउँछन्। यस्तो अन्य अत्याचार भ्रष्टाचार त मानव प्रवृत्ति नै हो। तर इसाईहरू बिचमा त्यो हुने छैन है। बुढा मान्छे होस्, अशक्त होस्, उसको कुरालाई कदर गरिनेछ, उसको इच्छालाई महत्त्व दिइनेछ। मेरो हात चाहिँ रोमी 8:38-39 राखिदिएन बाबु हो भने सबैले सुने अनि राखिदिए। त्यसपछि उनले भनेका थिए, अब मेरा नानीहरू हो, परमेश्वर तिमीहरूसँग रहुन्, मैले तिमीहरूसँग बिहानको ब्रेकफास्ट खाएँ, अब म प्रभुसँग रातको डिनर खान जाँदैछु भनेका थिए। त्यसपछि उनी बिदा भएका थिए। कति ठुलो विश्वास, कति ठुलो प्रेम। यस प्रेमबाट कसले हामीलाई अलग गर्ला है? प्रभुले हामी सबैलाई प्रभुसँगको यो प्रेम गठबन्धनमा स्थिर सुदृढ पार्न भएको, सङ्कट वा जेसुकै परिस्थिति होस्, प्रभुको प्रेमबाट हामी हट्ने छैनौँ, कोहीद्वारा केहीद्वारा हटाइने छैनौँ। प्रभुले आशिष दिनु तपाईँहरूलाई। आउनुहोस् हामी अन्त गर्नेछौँ परमेश्वर वचनको भागलाई।